पनि पोलिटिकल इन्फ्लुएन्स बिना काम गरिरहेको छ। एउटा सुशासनको लागि कुनै पनि पोलिटिकल दबाब बिना नै काम गर्न सफल भएको छ। त्यसरी नै हाम्रो नेपाल प्रहरीका महानिरीक्षकज्यू पनि हुनुहुन्छ, सशस्त्र प्रहरीका महानिरीक्षकज्यू पनि हुनुहुन्छ। सशस्त्र प्रहरी र नेपाल प्रहरीले नै यसरी नै कुनै पोलिटिकल दबाबमा नआइकन काम गरिदिनु भयो भने नेपाल प्रहरी, हाम्रो नगर प्रहरी, सशस्त्र प्रहरी लगायत सिडिओ कार्यालय सबैले हाम्रो सहरमा सुशासन ल्याउन एकदमै सफल हुन्छौँ। त्यसको लागि यहाँहरूलाई पनि यो चिजमा ध्यान दिनुभयो भने हामी सबै मिलेर काम गर्न सक्छौँ, हामी सहकार्यमा काम गर्न सक्छौँ। एउटा मात्रै व्यक्तिमा बुद्धि, विवेक, इमान्दारिता र हिम्मत तिनवटै गुण भएको खासै पाइँदैन र यो तिनवटै गुण राखेर काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेज्यूले अग्रसर भूमिका निभाउनु भएकोमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथै नगर प्रहरी बलले बुद्धि विवेक पुर्याउनु पर्ने ठाउँमा बुद्धि विवेक पुर्याउनु होला, संवेदनशील हुनुपर्ने ठाउँमा संवेदनशील पनि भइदिनु होला, हिम्मतले काम गर्नुपर्ने ठाउँमा हिम्मतिलो पनि भइदिनु होला र इमान्दार त सधैँ हुनु नै पर्नेछ। यसरी नै जुन बितेको वर्षमा तपाईँहरूले काम गर्नुभएको छ त्यसको लागि म लगायत हाम्रो सबै जनप्रतिनिधिहरू धेरै नै खुसी छौँ।
काठमाडौँ महानगरपालिकाका श्रद्धेय प्रमुख बालेन्द्र शाहज्यूलाई शुभकामना मन्तव्यका लागि हार्दिक निमन्त्रणा गर्दछु।
धन्यवाद। हजुर, काठमाडौँ महानगरपालिकाका नगर प्रहरीको 31औं वार्षिक उत्सवमा उपस्थित कार्यक्रमका अध्यक्षज्यू, नेपाल प्रहरीका प्रहरी महानिरीक्षकज्यू, सशस्त्र प्रहरी बलका महानिरीक्षकज्यू तथा उपस्थित सम्पूर्ण प्रहरी बलका साथीहरू, जिल्लाका प्रमुख प्रशासकीय अधिकृतज्यू, काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, प्रवक्ताज्यू, उपस्थित वडाध्यक्षज्यूहरू तथा सम्पूर्ण नगर प्रहरी बलका साथीहरू, पत्रकार साथीहरू, आज निकै नै खुसीको दिन। काठमाडौँ महानगरपालिकाको मेरुदण्डको रूपमा रहेको नगर प्रहरी बलको वार्षिक उत्सवमा आउनु पाउँदा, यहाँहरूलाई बधाई दिन पाउँदा, शुभकामना दिन पाउँदा धेरै नै खुसी महसुस भएको छ। महानगरपालिकामा रहेका विभिन्न विभागहरू, धेरै नै विभागहरू छन्, निकै नै नीति तथा कार्यक्रमहरू बन्छन्, धेरै नै बजेटहरू राखिएको हुन्छ, तर ती सबै विभागका लागि कार्यक्रमहरू अगाडि बढाउन महानगर प्रहरी बलको अग्रसर भूमिका रहेको कुरामा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। महानगर प्रहरी बलकै अग्रसरतामा सबै वार्डमा सबै विभागहरूको काम कारबाहीलाई निकै प्रभावकारी बनाउन सकेका छौँ र यो बितेको वर्षमा नगर प्रहरीद्वारा काठमाडौँ महानगरमा सुशासनको लागि निकै कामहरू अगाडि बढेकोमा पनि खुसी छौँ हामी। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सार्वजनिक जग्गालाई संरक्षण गर्ने क्रममा 150 रोपनीभन्दा बढी सार्वजनिक जग्गा संरक्षण गर्न सफल भएकोमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिकाका सडक क्षेत्रहरूमा पार्किङको व्यवस्थापन गर्नु एकदमै अग्रसर रहेर नगर प्रहरी लागि परेको थियो। साथसाथै सुशासनका क्रममा इलिगल व्यापारहरू, अवैध संरचनाहरू हटाएर देशमा सुशासन ल्याउनलाई एउटा सिम्बलको रूपमा नगर प्रहरीले काठमाडौँबाट सुरु गरेर यो देशभरि नै यो कुरा अनुनय गर्न सफल हुनुभएको छ। तपाईँहरूले एउटा देशलाई नै उदाहरण दिन सक्षम हुनुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिका एउटा राजधानी भएको हैसियतले राजधानीबाट यो कुराहरू सुरु भयो, त्यसको लागि निकै खुसी छौँ। र एउटा मात्रै व्यक्तिमा बुद्धि, विवेक, इमान्दारिता र हिम्मत तिनवटै गुण भएको खासै पाइँदैन र यो तिनवटै गुण राखेर काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेज्यूले अग्रसर भूमिका निभाउनु भएकोमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथै नगर प्रहरी बलले बुद्धि विवेक पुर्याउनु पर्ने ठाउँमा बुद्धि विवेक पुर्याउनु होला, संवेदनशील हुनुपर्ने ठाउँमा संवेदनशील पनि भइदिनु होला, हिम्मतले काम गर्नुपर्ने ठाउँमा हिम्मतिलो पनि भइदिनु होला र इमान्दार त सधैँ हुनु नै पर्नेछ। यसरी नै जुन बितेको वर्षमा तपाईँहरूले काम गर्नुभएको छ त्यसको लागि म लगायत हाम्रो सबै जनप्रतिनिधिहरू धेरै नै खुसी छौँ। यसरी नै खुसी राखिरहनु होला, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र जसरी हाम्रो नगर प्रहरी बल अहिले कुनै पनि नातावाद, कृपावाद र कुनै पनि पोलिटिकल इन्फ्लुएन्स बिना काम गरिरहेको छ, एउटा सुशासनको लागि कुनै पनि पोलिटिकल दबाब बिना नै काम गर्न सफल भएको छ। त्यसरी नै हाम्रो नेपाल प्रहरीका महानिरीक्षकज्यू पनि हुनुहुन्छ, सशस्त्र प्रहरीका महानिरीक्षकज्यू पनि हुनुहुन्छ। सशस्त्र प्रहरी र नेपाल प्रहरीले नै यसरी नै कुनै पोलिटिकल दबाबमा नआइकन काम गरिदिनु भयो भने नेपाल प्रहरी, हाम्रो नगर प्रहरी, सशस्त्र प्रहरी लगायत सिडिओ कार्यालय सबैले हाम्रो सहरमा सुशासन ल्याउन एकदमै सफल हुन्छौँ। त्यसको लागि यहाँहरूलाई पनि यो चिजमा ध्यान दिनुभयो भने हामी सबै मिलेर काम गर्न सक्छौँ, हामी सहकार्यमा काम गर्न सक्छौँ। र यति भन्दै आजको 21औँ नगर प्रहरी दिवसको यहाँ सबैलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
नगर प्रहरी बलकै सक्रियतामा 150 रोपनी भन्दा बढी जग्गा हामीले ल्याइसकेका छौँ। त्यसै गरी संवेदनशील हुनुपर्ने ठाउँमा संवेदनशील हुनुहोस्, त्यसै गरी अलिकति हिम्मत देखाउनु पर्ने ठाउँमा हिम्मत देखाउनुहोस् र सुख दुःखको साथी बन्नुहोस्। सबै सँगै मिलेर अगाडि बढ्न सकियो भने साँच्ची नै यो देशलाई रूपान्तरण गर्न सकिन्छ भन्ने आशय व्यक्त गरेर जानुभएको छ। काठमाडौँ महानगरपालिकाका श्रद्धेय प्रमुख बालेन्द्र शाहज्यूप्रति एकपटक जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू।
महानगरपालिकाका प्रमुख श्री बालेन्द्र शाहज्यू, त्यसै गरी आज विशिष्ट अतिथिका रूपमा कार्यक्रममा पाल्नुभएका नेपाल प्रहरीका प्रहरी महानिरीक्षक श्री बसन्त बहादुर कुँवरज्यू, त्यसै गरी सशस्त्र प्रहरी बल नेपालका सशस्त्र प्रहरी महानिरीक्षक श्री राजु अर्यालज्यू, त्यसै गरी नेपाल प्रहरीका प्रहरी अतिरिक्त महानिरीक्षक श्री दीपक थापाज्यू, त्यसै गरी काठमाडौँका प्रमुख जिल्ला अधिकारी श्री जितेन्द्र बस्नेतज्यू, त्यसै गरी आजका यस कार्यक्रममा पाल्नुभएका अर्का अतिथि काठमाडौँ महानगरपालिकाका प्रवक्ता श्री नवीन मानन्धरज्यू, त्यसै गरी काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय राम साहब पथका प्रमुखज्यू, त्यसै गरी काठमाडौँ जिल्ला प्रहरी परिसर टेकुका प्रमुखज्यू, काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका प्रमुखज्यू, विभिन्न ओडाका ओडा अध्यक्षज्यूहरू, विभागीय प्रमुखज्यूहरू, सम्पूर्ण महानगर प्रहरीहरू र साथसाथै आज कार्यक्रममा पाल्नुभएका सम्पूर्ण मिडियाका साथीहरू, यहाँहरू सबैजनालाई नमस्कार छ। सर्वप्रथम 31औं महानगर प्रहरी दिवसको उपलक्ष्यमा यहाँहरू सबैजनालाई शुभकामना व्यक्त गर्न चाहन्छु र आज विशेष दिनमा नै हामीले यो कार्यक्रम आयोजना गरेर भव्यताका साथमा उत्सवको रूपमा हामीले मनाइरहेका छौँ र सँगै आज हामी सबैजनाले बिहानैदेखि मनाउँदै आएको जनै पूर्णिमा र सँगै गुम्पुनी र क्वाटी खाने दिनको पनि यहाँहरू सबैजनालाई शुभकामना व्यक्त गर्न चाहन्छु। महानगर प्रहरी भन्ने बित्तिकै धेरैजनाको दिमागमा, मन मस्तिष्कमा थुप्रै कुराहरू आउने गर्दछन्। विशेष गरी कुनै पनि पालिका, स्थानीय सरकारले गर्ने निर्णय, काम, कर्तव्य सँगसँगै हामीले बनाउने कार्यक्रमहरू, हामीले बनाउने नीतिहरू जति महत्त्वपूर्ण छन् त्यत्तिकै ती नीति कार्यक्रमहरू कार्यान्वयन गर्नमा अझ धेरै महत्त्वपूर्ण भूमिका रहन्छ। नीति कार्यक्रमहरू किताबमा मात्र सीमित नभएर त्यसलाई जनताले महसुस गर्ने गरी कार्यान्वयन गर्नको लागि महानगरी प्रहरी बल भने फ्रन्टलाइन वर्करको रूपमा नै काम गर्दै आइरहनु भएको छ। आफ्नो ज्यानको पनि ध्यान नराखिकन, बिहान बेलुकी नभनिकन जसरी जनताको सेवामा खटिरहनु भएको छ, आज दिवस मनाइरहँदा त्यसको भने मुक्त कण्ठले यहाँहरूको प्रशंसा पनि गर्न चाहन्छौँ। हाम्रो लिडरसिप, हाम्रो नेतृत्वले परिकल्पना गरेको काठमाडौँ महानगर बनाउनुमा मुख्य भूमिका महानगरपालिकाको प्रहरी बलको पनि रहेको छ र यहाँहरूले जसरी साथ दिइरहनु भएको छ त्यसप्रति पनि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र प्रशंसा पनि गर्न चाहन्छु। प्रहरी भनेको चाहे नेपाल प्रहरी हुन् अथवा सुरक्षा निकायमा अघि बढिरहनु भएको यहाँहरू सबै प्रहरी, महानगर प्रहरी पनि जनताको सुख र दुःखको साथी हो।
कुनै ठाउँमा दुःख पर्यो भने पनि सबैभन्दा पहिले सम्झने पनि प्रहरी नै हो। कुनै ठाउँमा सुख, मनोरञ्जन, उत्सव भइरहेको छ भने पनि त्यो ठाउँमा सम्झिने पनि प्रहरी नै हो। र काठमाडौँ महानगरपालिकाभित्रका आम नागरिक जनताले पनि सुख दुःखको साथीको रूपमा यहाँहरूलाई जसरी अपनाइरहेको छ र त्यसरी नै अझ धेरै यसले तीव्रता पाइरहोस्, आम नागरिकको, महानगरवासीको सुख दुःखको साथी बन्न सक्नुहोस् भन्ने पनि म कामना गर्न चाहन्छु। यसको साथसाथै हामीले महानगर प्रहरीले कार्यान्वयन गरिरहँदाखेरि, काम कर्तव्य अघि बढाइरहँदाखेरि, फिल्डमा अघि बढिरहँदाखेरि सदैव कानुनलाई सिरोपर गर्नुपर्छ। कानुनलाई हामीले आधार बनाएर नियम पालना गरेर आम नागरिकलाई पनि नियम पालना गर्ने वातावरण तय बनाउनमा पनि यहाँहरूको मुख्य भूमिका हुन्छ। हामीले आम नागरिक जनताबाट नियम कानुन पालना गर्ने अपेक्षा गरिरहँदाखेरि त्यो कुरा त्यसैलाई नियम पालना गर्ने काम पनि हामी सबैको हुन्छ। जनप्रतिनिधिदेखि लिएर ब्युरोक्राट्सहरू, कर्मचारी हामी सबैजनाको हुने हुँदा नगर प्रहरीलाई पनि यही अनुरोध गर्न चाहन्छु, सदैव जसरी आजसम्म यहाँले काम गरिरहनु भएको छ त्यसरी नै नियम पालना गरेर सदैव जनताको सेवक बन्नुहोस् भन्ने पनि कामना गर्न चाहन्छु। कुनै पनि लोभ, कुनै पनि लालचमा कदापि नफस्नुहोला। यहाँले लगाउनु भएको वर्दीको सम्मान सदैव गर्नुहोला। यहाँले लगाउनु भएको वर्दीको इज्जत जब गर्न सक्नुहुन्छ तब सदैव जनताले पनि यहाँलाई इज्जत गर्छ। त्यसका लागि पनि यहाँहरूलाई शुभकामना र सँगसँगै आगामी दिनमा यो कुरालाई अझ धेरै मनन गरेर अघि बढ्नुहुनेछ भन्ने पनि अपेक्षा राख्दछौँ सबै जनप्रतिनिधिकै तर्फबाट पनि। यसै गरी यहाँहरूले काम गरिरहनु हुँदाखेरि धेरै गाई गाई गुई गुई पनि हामीले सुनिरहेका हुन्छौँ। यद्यपि हामी विश्वास गर्छौँ यहाँहरू स्वार्थलाई एक ठाउँमा कुनामा थन्काएर सदैव फिल्डमा जानु हुँदाखेरि स्वार्थरहित भएर नै जानुहुन्छ। कुनै पूर्वाग्रह राख्नुहुन्न। फिल्डमा जाँदाखेरि म विशुद्ध नगर प्रहरी हुँ र मैले विशुद्ध जनताको सेवा गर्नको लागि खटिएको छु र काठमाडौँ महानगरपालिकाको इज्जत मेरो काँधमा छ भनेर सोचेर अघि बढ्नुहुन्छ, फिल्डमा लाग्नुहुन्छ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। यसै गरी छिटफुट कतै कदापि कहीँ कतै हुन सक्छ, मानवीय त्रुटिहरू हुन सक्छन्, तर ती त्रुटिहरूबाट हामीले सिकेर अझ बलियो रूपमा, सशक्त रूपमा हामी अघि बढ्नुपर्छ, जसमा यहाँहरूले सदैव त्यसरी नै निष्ठापूर्ण फिल्डमा जानुहुनेछ र हामी सबै जनप्रतिनिधिले देखेको भिजन, देखेको नीति, काठमाडौँलाई कस्तो बनाउनु पर्छ भनेर जुन सपना देखेका छौँ, यो साझा सपना हो र यो सपना पुरा गर्नुमा नगर प्रहरीको जसरी आजसम्म प्रमुख भूमिका रहँदै आएको छ, आगामी दिनमा पनि यो अझ क्रियाशील हुनेछ, थप ऊर्जा मिल्नेछ र इतिहासमा नै जसरी आज हामीले पहिलो पटक नै यसरी भव्यताका पूर्वक महानगर प्रहरी दिवस मनाइरहेका छौँ, यो दिवस मनाउनुको कारण पनि यहाँहरूलाई अझ धेरै थप ऊर्जा मिल्नुहोस् र कर्तव्य निष्ठा भएर यो हामीले देखेको भिजनहरूलाई पुरा गर्नमा अझ धेरै यहाँहरूलाई सशक्त रूपमा अघि बढ्नको लागि ऊर्जा मिलोस् भन्ने नै उद्देश्य छ र त्यो कुरा यहाँहरूले आजको कार्यक्रमबाट अझ ऊर्जाशील हुनुहुनेछ र सुशासन कायम गर्नेमा प्रमुख भूमिका खेल्नुहुनेछ भन्ने आशा लिएकी छु। फेरि एकपटक महानगर प्रहरी बल यहाँहरू सबैजनालाई आजको यो विशेष दिनको शुभकामना व्यक्त गर्न चाहन्छौँ। यहाँहरू भनेको जनताले देख्ने काठमाडौँ महानगरपालिका को भन्दाखेरि ओडा भनेको जस्तै फिल्डमा को हो त काठमाडौँ महानगरपालिकाले जनताले देख्ने महसुस गर्ने भनेको नगर प्रहरी हो। त्यसैले पनि यहाँहरू इमान्दार, निष्ठापूर्ण, कर्तव्यनिष्ठा भएर लाग्नुहुनेछ भन्ने आशा लिएकी छु। यति भन्दै फेरि एकपटक आजको यो विशेष कार्यक्रमको शुभकामना दिन चाहन्छु। अर्को वर्ष अझ थप ऊर्जाका साथ, अझ थप हामीले भव्यताका साथमा काठमाडौँ महानगरपालिकाले महानगर प्रहरी दिवस मनाउन सकियोस् र थप धन्यवाद यहाँलाई दिन सकौँ र काठमाडौँ महानगरपालिकाले जसरी आज गर्व गर्ने वातावरण बनेको छ त्यसमा अझ धेरै यहाँहरूको योगदान हुनेछ भन्ने आशा लिएकी छु। धन्यवाद।